अनुपलाई लाज लाग्यो भन्ने कुरा छ। अब के के
हामीले 4 दिन रिहर्स गरेर आज यो पर्फर्म गरिरहेको छ। I was very nervous and I'm still nervous.
Sabasta Entertainment. Let's talk.
गीत कति छिटो सकिया। म स्टेजमा आमन्त्रण गर्छु अनुप र नम्रतालाई। वाह, कति राम्रो देखिया। जति हेरौँ हेरौँ लागिराख्ने नम्रतालाई हो। अनि जताततै हिट र फिटको कुरा गर्ने हो भने अनुप विक्रम हो। अघि व्हाइट ड्रेसमा त्यति नै राम्रो हामीले डान्स हेऱ्यौँ, अहिले रेडमा त्यति नै राम्रो देखिया छ, खुलेको है।
भिडियोमा सँगै काम गरेको थियौँ। त्यसपछि प्रसन्न मेरो क्लासमेट हो अनि प्रसन्नले यो कुरा ल्यायो, जाइराको कुरा ल्याउँदाखेरि कल्याणको कम्पोजिसन भनेर थाहा पाइसकेपछि कल्याणले एउटा ट्युन पठायो जुन सुन्दाखेरि नै वाउ थियो र एरेन्जमेन्ट पछि रवि मल्लले एकदम राम्रो लेख्नु भएको छ। एरेन्जमेन्ट पछि एकदमै राम्रो बनेको गीतलाई हामीले सकेसम्म न्याय गर्ने प्रयास गरेका छौँ। अब यहाँ स्थायी हेरिसक्नुभयो, म अन्तरा अलिकति गुनगुनाउँछु।
तिम्रो बयान गरेर थाक्दिन म कहिले, यस्तो मलाई हुन्थेन आजभन्दा पहिले, तिमीसँगै बसेर नयाँ संसार रचाउँ, तिमीलाई छोडेर कतै पनि नजाउँ, महसुस गर त, ओ महसुस गर त। Thank you so much.
होइन, अनुप र नम्रताले धेरै राम्रो पर्फर्मेन्स गर्नुभयो। आउँदा दिनहरूमा योभन्दा पनि राम्रो पर्फर्मेन्सहरू हेर्न पाऊँ। अनि हजुर आइदिनु भएकोमा सबैजनालाई धेरै धन्यवाद।
And thank you for all my Zaira crews and behind the सिनको हाम्रो crew मेम्बर्सहरू। Without them this film was impossible. Thank you.
अब अनुपको छेउमा आएँ। अनुपले मलाई दा मलाई चाहिँ बोल्न नलाउनु, काम गर्ने मान्छेले सबैले यसै भन्छन्। तर अघि अनुपले हेरेको, अनुपले जुन डान्स गर्यो, म साँच्चीकै हेरे हेरे भएँ, कति राम्रो गरे। अनुपलाई लाज लाग्यो भन्ने कुरा छ। अब के के लाग्यो अनुपलाई, अब हामी सुनौँ।
Well, thank you very much, Naresh Dai. Thank you very much तपाईँ सबैजना आइदिनु भयो हाम्रो इभेन्टमा, यो सङ लन्च इभेन्टमा। Thank you very much, really means a lot. र यसरी नै निरन्तर सपोर्ट गरिदिइरहनु। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, तपाईँहरू भएन भने हामी छैनौँ। तपाईँको जहिले पनि साथ, आशीर्वाद, माया जहिले पनि रहिरहोस्। Thank you very much and have a good day.
अब यो एक्सन जनरा मुभी अलिकति भन्न मिल्ने कुरा केही छ भने यो मुभीको बारेमा, आफ्नो अनुभवको बारेमा अनुपको कुरो के छ?
Well, अब भर्खर पर्फर्मेन्स देख्नुभयो होइन, म डान्स त्यति गर्नु आउँदैन, त्यही पनि कोसिस गरेँ हजुरलाई एन्टरटेन गर्नको लागि। र यो समथिङ न्यू हो, किनभने यसरी मैले अहिलेसम्म स्टेज पर्फर्मेन्स बाहिर गरेको थिएँ अवार्ड फङ्सनमा, र it was a tough job म जस्तो मान्छेलाई, नन प्रोफेसनल डान्सरलाई। र thank you very much Govinda sir, हजुरले तपाईँले यसमा मलाई पनि धेरै नै हेल्प गरिदिनु भयो। र thank you very much all my team, without you guys it couldn't have been possible. र thank you very very much once again and love you all.
Thank you Anup. र अनुपलाई जहिले भेट्दा पनि खुसी लाग्छ, आनन्द आउँछ, किनकि अनुपको दिन प्रतिदिन प्रगति उन्नति भएको कुरा सुन्न पाइएको छ। र जुनसुकै रोल होस्, अनुप हिट पनि छ, फिट पनि छ, अझ बढी सफलता होस्। अब
First of all, thank you, thank you everyone. आइदिनु भयो, समयमा आइदिनु भयो। हामीले अलिक ढिलो भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। र गोविन्दजी उहाँलाई thank you very much भन्न चाहन्छु, किनकि मैले अहिलेसम्म यसरी स्टेज पर्फर्म गरेको थिइनँ र हामीले 4 दिन रिहर्स गरेर आज यो पर्फर्म गरिरहेको छ। I was very nervous and I'm still nervous, so thank you very much. तपाईँहरूलाई हाम्रो पर्फर्मेन्स कस्तो लाग्यो, अब त्यो त अहिले तपाईँहरूसँग बसेर कुराकानी गर्नेछौँ। अब हामी हाम्रो गीत भिडियो पनि रिलिज गर्नेछौँ, त्यसपछि तपाईँहरूको प्रतिक्रिया पनि पाउँछु भन्ने आशा र पोजिटिभ पाउँछु भन्ने आशा। Thank you very much, सधैँ यसरी साथ दिनुहोला। धन्यवाद।
Thank you. अब 8 महिनाको मेहनत छ जायरामा। एक्सनको कुरा अलिकति थोरै केही जोडौँ। एक्सन गर्दा कस्तो भयो, अलिकति अनुभव।
म भर्खर डान्स गरिरहेको भएर म एकछिन कन्फ्युज भइरहेको थिएँ कि एक्सनको कुरा गर्नु पर्दाखेरि एकदमै गाह्रो थियो, स्पेसली मेरो लागि, किनकि अब मैले त्यो कहिले इमेजिनै गरेको थिइनँ मैले एक्सन फिल्म गर्छु भनेर, अनलेस आशुतोषले त्यो स्क्रिप्ट ल्याएर "you should do this" भनेर भनेपछि मात्रै मैले आफूलाई त्यो क्यारेक्टरमा इमेजिन गर्नु थालेको थिएँ। तर इमेजिन गर्नु र रियालिटीमा there is a big difference होइन। सो यो चाहिँ मेरो टिमको सपोर्ट नभएको भए this wouldn't have been possible, किनकि हाम्रो 33 डेजमा हामीले सुटिङ प्याकअप गरेको थियौँ होइन। लास्ट 10 डेज हाम्रो एभ्री डे एक्सन थियो, बिहान 6 बजी राति 10 बजीसम्म होइन। र म I'm very thankful to my team, किनकि हाम्रो टिमले चाहिँ डक्टर, नर्स स्ट्यान्ड बाई राखिदिनु भएको थियो होइन। चोटपटक लाग्यो धेरै, तर पनि सबैजनाको साथले गर्दाखेरि चाहिँ त्यो जति फिल गर्नुपर्ने त्यो फिल भएन। त्यसको लागि I'm very thankful. Thank you very much to my team. Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.